मुकेशले घरमा मच्चायो लफडा, आमाको बुढेसकालको औँठा छाप पनि चोर्यो। भाइ मुकेशको बेहोरा देखेर दाई चन्द्रे पड्किए। 5 लाखको ऋणले पार्वती आमालाई फाइदै फाइदा। अनि मुकेशलाई डुबाउनेमा सबैभन्दा ठुलो खेल षड्यन्त्र कसले रचेको होला, पार्वती आमा या डाइरेक्टर साहब? तपाईँलाई के लाग्छ तल कमेन्टमा भन्नुहोला। बाँकी चाहिँ सिरियलमा अब के के हुन्छ भन्ने विषयमा चर्चा अनि परिचर्चा गरौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। जब घरको मान्छे पराई, बाहिरको मान्छे आफन्त लाग्न थाल्छ नि, त्यति बेला सोच्नुहोस् जिन्दगी सकियो। त्यसकारण अहिले पार्वती आमाको साउको ब्याज, ब्याजको स्याज खाने दाउ बढिरहेको छ। गोप्य रूपमा पार्वती र मुकेश बीच 5 लाखको ऋणको कागजात तयार भइरहँदा मुकेशले भगवान नै पाए जस्तो गर्यो। घरमा आएर 5 लाखको बिटोमा चुम्बन पनि गर्छ। आमालाई साँची राख्ने गरेर आफ्नो श्रीमान मुकेशलाई 5 लाख ऋणको भारी बोकेको देख्दा आरती छक्क परिन्। यति नीच र घटिया सोच राखेर पनि अझै मुकेशको घैँटोमा घाम लागेको छैन। श्रीमतीले सम्झाउँदा पनि मैले आफ्नो इच्छा लागेको पनि गर्न नपाउनु, इच्छा लागेको चिज खान नपाउनु, के मेरा रहरहरू छैनन् भन्दै मुकेश उल्टै चर्किन्छ। तर के थाहा मुकेशलाई राम्रो मोडल बन्ने भूतले उसकै जिन्दगी बर्बाद गर्छ भन्ने कुरा सोच्दै नसोची रातिको 12 बजे आमाको 5 लाखको ऋणको पत्रमा औँठा छाप लगाई छोड्यो। यो कुरा आमालाई सब थाहा थियो, तर थाहा नपाए जसरी छोराले प्रगति गर्ला भनेर औँठा छाप स्वीकार गरिन्। यस्तै दाजु भनेको चन्द्रे जस्तो हुनुपर्छ। चन्द्रेको कडा निगरानीमा भाइ मुकेशमाथि हाबी भएको देखिन्छ। चन्द्रेले च्यालेन्ज गर्दै भने, त को होस्, तँलाई हामीले भात खान कुर्नुपर्ने, आमाले कुर्नुपर्ने, त घरको मुली होस् भन्दै दिए आफ्नो कडा दनक। जवाबमा मुकेशले दुश्मन खोज्न टाढा जानु पर्दैन भनेको हो रहेछ, दाजुभाइको प्रगति सहनु सक्नुहुन्न, म तपाईँहरू जस्तो हिलो माटोमा खेलेर बाँच्न सक्दैन, हेर्दै जानुस् तपाईँहरूको अगाडि सेलिब्रेटी हिरो मोडल बनेर आउँछु भन्ने मुकेश सुटिङ धमाधम सकिएपछि एडिटिङको लागि पैसा नपुगेर आमालाई 2 लाख बनाइदिनु पर्यो भन्न थाल्यो। काठमाडौँमा रङ्गीन सडकमा रुँदै गरेको मुकेश गीत चलेन भने त पैसा डुबिन्छ कि क्या हो, करोड कमाउने सपना पुरा हुँदैन कि क्या हो भनेर मनभरि पीडा बोकेर छिया छिया भएको छ। भनिन्छ नि, आफ्नो हैसियत अनुसारको सपना देख्नुपर्छ, नत्र बाँचिन्छ कि मरिन्छ भन्ने कुरा पत्तै हुँदैन। के अब मुकेश ऋणको भारी बोकेर घर फर्किन्छ त? तपाईँलाई के लाग्छ कमेन्टमा भन्नुहोला र भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।